Everyone, welcome to my channel. आज चाहिँ म फेरि पनि काठमाडौँ जाँदैछु। अहिले चाहिँ कुलेखानीमा छौँ। यस्तो जाडो थियो उता त है, कति धेरै लुगा लाएर आएको, यता त घाम लागिरहेको रहेछ। घाममा काठमाडौँतिर पनि घाम लागिरहेको होला। न्यु इयर मनाउन जान लागेको हो। अब मेरो भ्लग हेर्नु, सबैजनालाई ह्याप्पी न्यु इयर। त्यही हो, कुलेखानी ड्याममा छौँ। ओ my God, आँखै खोल्न नसके। Look at view. यहाँ चाहिँ लास्टै भिड भएर यहाँ बसेर हामी ऊ त्यहाँनिर बस्न जाने। अब दामी। ऊ वहाँनिर उयो भइरहेछ। ल, 2 र 4 5 सवारी बाइक। के हो यहाँ? प्लेन त कसले ल्याउँछ होला र? खानुपर्ने हुन्छ। कुलेखानीबाट चटपटा लिएर आएको थियौँ, कति राम्रो देखेको। सो गाइज, हामी चाहिँ चटपट ल्याएर चटपटी खाँदैछौँ है। घुम गायो। हामी चाहिँ यहाँ सुन्तला सुन्तला खायौँ घाम ताप्दै। अब गुर्जुधारातिर जानुपर्ने हुन्छ। एकछिन त्यहाँ काम छ, त्यो काम सकाएर ल एकछिन फेरि हेर्नु होला। यस्तो राम्रो छ नि। तपाईँहरू हेटौँडाबाट काठमाडौँ जाँदै हुनुहुन्छ भने चाहिँ यो बाटो आउनु होला। हामी चाहिँ हिँड्यौँ, अब जानुपर्ने हुन्छ। एन्टी राइट आयो, शीतल पो आयो यार। कस्तो पिरो रहेछ, चटपटे खाएको पिरो हो। गाइज, हामी चाहिँ यता यता आएको छौँ। मान्छे कुर्दा कुर्दा हैरान छ। जहिले पनि यस्तै हुने के, दिमाग खराब भइसक्यो यार। यस्तो ठाउँमा आएपछि त यस्तै हुने। मान्छे यति धेरै छ र कहिले सिद्धिने हो अब थाहा छैन। झ्याउलाउने घाम लागेको छ है जे होस् काठमाडौँमा। ब्याग झर्न आएको। हामी चाहिँ अब त्यहाँ मान्छे नआएर यसो बोरिङ। सो गाइज, हामी चाहिँ यत्तिकै हिँडिरहेको छौँ है। मान्छे आइपुगेको छैन, काम भएको छैन। झ्याउ लाउने जे गर्न आए पनि यस्तै हुने के। काठमाडौँको बजार हजार। घाम चाहिँ मिठो लागिरहेको छ। 3 दिनपछि घाम देख्न पाएको आज। म यहाँ बेलुकाको लागि नुहाइ धुवाइ पनि गर्नु छ यार। 5 बजीसक्यो, झ्याउ लाउने यार। के रहेछ, कुर्दा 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 इरिटेट भइसक्यो, काली भइसक्यो घाम अवस्था अवस्था फेरि। ए मान्छे आइपुग्दैन यार। 20 मिनट भनेको थियो, कति बज्यो? ल 3:40 भएछ, आज नभ्याउने भयो। गाइज, फाइनली काम सक्यो। अब चाहिँ हामी हिँड्यौँ यहाँबाट। अब कता गइन्छ हेर्दै गर्नु होला। यस्तो जाडो बढ्यो नि एकैछिन। यस्तो भइसक्यो। अहिलेसम्म कस्तो घाम थियो, धन्न काम सकियो। कता हो? गाइज, ल ठमेल चाहिँ राम्रो बनाएको रहेछ, फेस्टिभल हुँदो रहेछ। जाममा पर्यो जाममा। अहिले चाहिँ हामी यसो खाजा खान हिँडेको छौँ। अब यहाँ भर्खरै एउटा भेप बनाउनु छु, भेप बनाएर अनि हिँड्दैछौँ। अब कता जाने हो, के खाने हो, त्यस्तो केही खाइहालौँ जस्तो त भएको छैन, भोक चाहिँ लागिरहेछ। यस्तै। सो गाइज, हामी चाहिँ यहाँ खाजा खान आएको छौँ। ए खाजा होइन, सरी, खाना। भोक लागेको सबै बिर्सिँदो पो रहेछ त है।
यस्तो छ। हामी चाहिँ यहाँ बस्दैछौँ, अलिअलि सामान किन्यो। आमामा ललिपप यहाँ बस्ने हो र। यहाँ मान्छेहरू हुनुहुन्छ, त्यही भएर बोल्दिनँ। गाइज, हामी चाहिँ यहाँ मार्केट घुमिरहेको छौँ पुरै होइन। यो यसको अगाडि ट्याक्क लगाएर के के किनिसकेँ मैले झोलामा। कति राम्रो। अब त भयो, केही नकिन्ने, धेरै किने। Oh my God. यहाँ चाहिँ सबै पाइन्छ है। मैले यो टोपी पनि यहीँ किने हो 500मा।
डन।
यसो धरहराको अगाडि हो के, यस्तो मार्केट चल्छ यहाँ। ह्याप्पी न्यु इयर सबैजनालाई। अहिले चाहिँ अब हामी यसो छमनतिर जाँदैछौँ है। यहाँ रोड पुरै खाली खाली छ।
यताबाट तर छिर्न पाउला कि
अँ भने त्यहाँनिर कन्सर्ट भइरहेको थियो। अब गइन्छ, कहाँ के के रमाइलो छ हेरिन्छ। तपाईँहरू कसरी न्यु इयर मनाउनु भयो कमेन्ट गरिदिनु होला। 12 बजेको जाम हेर्नुहोस् त यहाँ। हामी 12 बजे काउन्टडाउन गर्न जाने भनेको अब यस्तो भयो।
घुमाइदा घुमाइदै
नपाएर मलाई घुमाए घुमाए सकिँदैन।
नपाएर यहाँनिर कन्सर्ट छ, त्यही भएर एकदमसँगले भिड छ है।
यहाँ बार्बिक्यू भइरहेको छ, त्यहाँ जय श्रीराम जय श्रीराम भनिरहेको थियो।
इन्सेन क्राउड छ है गाइस। चाहिँ अब जान्छौँ घरतिर, सक्यो हाम्रो न्यु इयर। हामी त केही पनि खाना नि खाँदैनौँ, क्लब पनि गएनौँ, त्यही भएर जानुपर्ने हुन्छ अब घर। म चाहिँ यहाँ जुरीखेत आएर काठमाडौँबाट घर फर्केँ। जुरीखेत आएर कफी खान थालेको, यस्तो भ्यू हेर्दै ट्याक्क यस्तो मिठो कफी खानुपर्ने हुन्छ अब है। सो गाइस, त्यही हो, हेर्न सक्नुहुन्छ मेरो हालत कति खराब भएको छ। निद्रा पुगेको छैन, थकाइ लागेको छ।
हाम्रो चाहिँ कफी आयो। अब हामी कफी खान्छौँ यहाँबाट, अनि यहाँबाट हेटौँडा जान्छौँ। अब रात परिसक्यो। कति बज्यो? 5:30, 5:30 भएछ। अब हेटौँडा पुग्दाखेरि लगभग 6:30 जति हुन्छ। अनि त्यसपछि घर जान्छौँ, सुत्ने हो। त्यही भएर यति नै हुन्छ भ्लग। हेरेर इन्जोय गर्नु होला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु होला। यहाँ चाहिँ राजेश दाई पनि आउनु भएको छ फेरि। सब्सक्राइब गर्नु नबिर्सिनु होला। ह्याप्पी न्यु इयर सबैजना। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, मस्त बिरामी नहुनुहोस्। Bye bye, thank you for watching.